पूर्व सचिव अर्जुन कुमार कार्कीकी श्रीमती सानेपा स्थित निवासमा रगतले लतपतिएको अवस्थामा अचेत अवस्थामा फेला परेकी छन् भने कामदार सानेपा स्थित निवासमा मृत फेला परेका छन्। कार्कीकी श्रीमती मुना कार्की अचेत अवस्थामा घरको भान्सा कोठामा रगतले लतपतिएको अवस्थामा फेला परेकी हुन्। घटना करिब 10-11 बजे घटेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। उनको टाउको कुर्सीले प्रहार गरेको र घाँटीमा चोट लागेको देखिएको प्रहरीले जनाएको छ। सुरुमा छिमेकीले कार्कीको हत्या भएको जानकारी दिए पनि घटनाको करिब 1 घण्टापछि प्रहरीले परीक्षणका लागि स्वास्थ्य कर्मी बोलाउँदा कार्कीको शरीर तातै रहेको फेला परेपछि उनलाई तत्कालै अस्पताल पठाइएको थियो। कार्कीलाई यति बेला स्टार अस्पताल लगिएको छ। साथै घरमा कामदार रहेका दाङ घर भएका विजय चौधरीको शव पनि फेला परेको छ। उनले भने आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। उनको शवमा कुनै चोटपटक छैन भने उनको शव फेला परेको स्थानमाथि डोरी पनि झुन्डिएको पाइएको छ। कार्कीले बिहान पूजा गर्न पशुपतिनाथ मन्दिर गएर फर्किँदा दुवैलाई फेला पारेको बताएका छन्। कार्कीका एक छोरा र दुई छोरी छन्। दुवै छोरी बाहिर रहेका छन् भने 12 वर्षका छोरा स्कुलमा अध्ययनरत छन्। घटनाको समय छोरा पनि स्कुल गएको र उनलाई पुर्याउन अर्कै कामदार किशोरी पनि घर बाहिर रहेकी थिइन्। पूर्व सचिव कार्की यसअघि भूकम्प पीडितका लागि खरिद गरिएको भनिएको तिरपाल र जस्तापाता काण्डमा भ्रष्टाचार गरेको आरोपमा छानबिनमा परेका थिए। उनीमाथि 2073 सालमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले भौतिक कारबाही समेत गरेको थियो। सानेपामा नै उनीमाथि विप्लवका कार्यकर्ताले आक्रमण गर्दा उनलाई सामान्य चोट समेत लागेको थियो भने उनी सवार गाडीमा क्षति पुगेको थियो।